So good morning from Nepalgunj guys. So तपाईँहरू सबैजनालाई स्वागत छ हाम्रो नयाँ भिडियोमा गाइज। सो हेर्न सक्नुहुन्छ आज चाहिँ हामी नेपालगञ्जमा छौँ। सो मैले योभन्दा अगाडि पनि एउटा भिडियो बनाएको थिएँ सायद यहाँको भाइरल हाउस छ हाम्रो यो नेपालगञ्जको। सो आज चाहिँ म यहीँ छु। अहिले चाहिँ हामी यहाँ नास्ता खान आएको थिएँ, तर बाबु चाहिँ होइन के भन्छ भाइरल हाउस यो हाम्रो नेपालगञ्जको भाइरल घर हेर्ने भनेर आएको थियो, अनि बाबुलाई चाहिँ देखाइदिएँ। तर हेर्न सक्नुहुन्छ गाइज, फेरि पनि देखाउँदैछु म तपाईँहरूलाई, यति मसिनो घर छ, लगभग 1 मिटर पनि छैन गाइज यो चाक्लो होइन। सो एकदमै ठुलो पनि छ, हाइट एकदमै लम्बाइमा पनि एकदमै ठुलो छ गाइज, हेर्न सक्नुहुन्छ होइन। मलाई चाहिँ एकदमै मन पर्यो। यहाँ आएपछि म एकचोटि अवश्य सधैँ पुगि नै राखेको हुन्छु। ऊ भाइ पनि सक भयो क्या यहाँ पुगेर।
हेलो गाइजहरू, सबैले लाइक सब्सक्राइब गरिदिनु होला है। न्यू भ्लग रहेछ दाइको।
अनि तिमी चाहिँ त्यहाँबाट कसरी आएको है दौडेर?
म यार त्यहाँबाट यार एक्साइटेड लाग्यो कि यहाँ हेर्छु हजुरहरू यहाँनिर टक्क भिडियो बनाउनु भयो, घर हेर्छु त मा पातलो यत्रो देखिन्छ बे।
लास्टै पातलो लास्टै लामो कि फेरि कति तल्ले छ? 1 2 3 4 तल्ले छ है, 4 तल्ले घर छ।
के अरे
फेरि लम्बाइ पनि हेर्न सक्नुहुन्छ कति लामो हो कि यो। सो अनि ऊ भाइ चाहिँ 1 वर्षदेखि बस्ने रहेछन् होइन, तर उसलाई चाहिँ थाहा नै नरहेछ यो घर चाहिँ यहाँ छ भनेर है।
थाहै थिएन कि आज दाइको कारणले चाहिँ भेट भएको यहाँ फेरि गाइजहरू।
यो घर देख्न पायो। सो गाइज अहिले चाहिँ म नेपालगञ्ज छु। योभन्दा अगाडिको भ्लग पनि तपाईँहरूले हेर्नुभएको होला। हिजो चाहिँ भर्खरै हामी नेपालगञ्ज पुगेको थियौँ।
सुत्छन् कसरी बुढाबुढी होला।
एउटा बेड पनि अट्दैन जस्तो छ, खै कसरी मेन्टेन गरेको होला, यस्तो लामो बनाएको होला। सो यहाँ जहिले आउँछु मान्छे भेटिँदैन कि, नत्र एकचोटि भित्रको रुम एक्सप्लोर, रुम भनौँ न यो घरै पुरै एक्सप्लोर गर्न पाए एकदमै मजा आउँथ्यो क्या।
ओ my God, एकचोटि आउनुपर्छ दाइ।
दाईको घर त होइन, पछाडिबाट आउँदैन हुन्छ। दाई यो तपाईँको घर त होइन, तपाईँको घर त होइन, होइन ठिकै छ। अब जहिले आउँछु भेट्ने प्रयास गर्छु, यहाँबाट लकै हुन्छ होइन भित्रबाट। तर अलि नेपालगञ्ज चाहिँ फोहोरै छ है, फोहोर चाहिँ यहाँ व्यवस्थापन छैन जस्तो लाग्छ। ठ्याक्कै बाबु नेपालगञ्ज पुगेको होइन, फर्स्ट टाइम आएको के हो। ठ्याक्कै त्यो बाइकबाट उत्रिने बित्तिकै खुट्टामा फोहोर लागिहालेको, पुरै अहिले धोएर ऊ चाहिँ इरिटेट भएर त्यहाँनिर बसेछन्। यत्रोसम्म देखाइदिन्छु क्लियरली। म यहाँनिर उभिएपछि मैले हात एक हात यस्तो गरेपछि त्यहाँसम्म पुग्छ क्या, त्यो घरको अर्को इन्डसम्म पुग्छ। अलि सानो हुन्छ बट पुग्छ, यति पातलो। बेड पनि अट्छ कि अट्दैन। सो ठ्याक्कै जस्ट यो चाहिँ तपाईँहरू आउन चाहनुहुन्छ भने नेपालगञ्ज आएपछि यो बागेश्वरी मन्दिर छ यहाँनिर, जस्ट बागेश्वरी मन्दिर यहाँनिर छ, जस्ट साइडमा यहाँनिर यो घर छ। सो आएपछि तपाईँहरू पनि यही भिडियो हेरेर ठ्याक्कै बागेश्वरी मन्दिरनिर आएर यहाँ अलि अगाडि आएर हेर्न सक्नुहुन्छ यो घर गाइज। सो गाइज हाम्रो चाहिँ छोला भटुरे आइसकेको छ बिहान बिहानको आजको ब्रेकफास्ट। वा, अनि हामीले चाहिँ मड्का चिया पनि अर्डर गरेको छ, सो आउँदैछ। मिठै छ, तर बिहान बिहान धेरै चिल्लो खानु हुँदैन गाइज, यति हो खाने गाइज। अनि हामी चाहिँ अब नेपालगञ्ज बजार घुम्दा घुम्दै भनौँ न लगभग अब चाहिँ तपाईँको 3 बज्न थाल्यो गाइज। अनि अहिले चाहिँ यहाँ चाहिँ केही खानलाई रोकेछौँ। सो देखाउँछु अब हामी चाहिँ के खान्छौँ। मटन आइटम खाने हो खासमा चाहिँ हामी। फर्स्ट चाहिँ हामीले चाहिँ यहाँ मटन बिरयानी अर्डर गरेछौँ। सो मटन बिरयानीसँग चाहिँ रायतो आउँदो रहेछ, अनि प्याज अनि यो बिरयानी। कस्तो मुखबाट भइरहेछ कि के भन्छ बाबु त, मुखबाट पानी आइरहेछ मेरो त यतिखेर, भोक लागिसकेको थियो। सो अब खान्छौँ गाइज, स्टार्ट गर्छौँ ल। कस्तो छ बाबु रायतो?
राम्रो छ, राइतो मिठो छ।
मिठो छ। अनि गाइज यसमा चाहिँ यो चाहिँ हरियो कलर पनि राखेको रहेछ। मलाई चाहिँ खासै यो फुड कलरहरू मन पर्दैन, बट ठिकै छ। सो गाइज अनि त्यसपछि हामीले चाहिँ यो सेकुवा अर्डर गऱ्यौँ एक प्लेट, अनि त्यसपछि चाहिँ यो ग्रेभी चाहिँ हामीलाई यो मटन बिरयानीको लागि। सो यतिले पनि पेट भर्दैन भने अझै खानेछौँ। सो बाबु म तिमीलाई एउटा कुरा सोध्छु है, तिमी फर्स्ट टाइम आयो नेपालगञ्ज होइन, अनि तिमीलाई यहाँको के राम्रो लाग्यो के नराम्रो लाग्यो भन नि त।
अँ। यहाँको नराम्रो चाहिँ र अब यो के सफाइ के एकदम लास्टै फोहोर।
फोहोर सरसफाइ लास्टै फोहोर लाग्यो है।
अँ।
अनि राम्रो
र बाँकी राम्रो चाहिँ अब यहाँ खानेकुराहरू जे पनि मिल्यो, अनि अब किन्ने कुराहरू सब चिजहरू सब फेसिलिटीहरू छ, जे होस् अरू ठाउँभन्दा।
सबै चिजमा राम्रो होइन, बट मन नपरेको यहाँको एउटै कुरा हो गाइस, फोहोर।
अँ।
यदि यो भिडियो पनि कोही राम्रै मान्छेले हेर्दै हुनुहुन्छ भने यो कुरा चाहिँ केयर गर्नुलाई, यो ठाउँमा नयाँ मान्छेले चाहिँ फर्स्टमा नराम्रो देखेको भनेकै फोहोर होइन। अब चाहिँ लगभग अँध्यारो भइसक्यो होइन, तर दिनभरि घाम लागेन गाइस। हामी अछाम उता सुन्थ्यौँ होइन, 10 दिन भइसक्यो घाम नलागेको भनेर, साँच्चीकै रहेछ। यस्तो चिसो भइरहेछ नि, जसरी भनौँ न हाम्रो अछाममा राति जति चिसो हुन्छ नि त्यति चिसो यहाँ राति छ कि गाइस, ए दिउँसो छ गाइस, घामै लाग्दैन। सो दिनभरि घाम लागेन। सो दिनभरि कामहरू पनि गरियो, घुमियो, खानाहरू खाइयो। अनि त्यसपछि अहिले चाहिँ हामी गाइस यहाँ बाजेको सेकुवा खाना आएको छौँ गाइस होइन। सो अब जे जे हुन्छ यहाँ, जे जे पाउँछ नयाँ नयाँ आइटम सबै चेक गरेर जाउँ भनाइ छ। हेर्न सक्नुहुन्छ हावा कसरी चलिरहेछ यहाँ। एक त यति चिसो छ, बिहानदेखि घाम लागेको छैन होइन, त्यसैमाथि हावा चलिरहेछ। बाबुको हालत चिसो छैन बाबु? बाबु त यत्तिकै चप्पलमा निस्केको थियो।
म त जे होस् हुडी लगाएर अहिले ताक लगाइदिएको छु, अलिकता सेफ छु भनौँ होइन। बाबु चाहिँ अब यहाँ अर्डर गर्न जाँदैछन्, एउटा चाहिँ सेकुवा खाने र अनि बाबु चाहिँ बियर खाने भन्दैछन्। आज भिनाजु बियर खुवाइछन् रे होइन। कति एउटा खाने कि दुइटा?
होइन
दुइटा कि एउटा भनौँ, मजा गरे। सो गाइज अब यहाँको चाहिँ सेकुवा आज फर्स्ट टाइम बाजेको सेकुवाको खाएर चेक गरौँ भनेर आएको छ। अनि बाबुलाई बियर मगाइदियो भने नाइ भन्दैछन्, खाउ नि त एउटा।
नाइ
ऊ खाऊ, यस्तो गरेर तिमी कार्ल्सबर्ग भन्ने खाऊ।
हुक्का खान्छु।
हुक्का। बाजेको सेकुवाको स्पेसल यो सेकुवा आयो। ल बाबु खाएर जस्तो छ त्यस्तो है, बाजेको सेकुवाको नाम सुनेर होइन कि टेस्ट जे छ त्यही भन ल। कस्तो छ त? मिठो छ। साँच्चीकै मिठो छ कि बाजेको सेकुवाको हो भनेर मिठो छ? मिठो छ है टेस्ट चाहिँ। हेर्न सक्नुहुन्छ यस्तो प्लेटमा आउँछ, नाम सुनेको छैन, अहिले चाहिँ फेमस छ भन्ने सुनेको छु। खै म पनि टेस्ट गरेर भन्छु ल। अचार नि फरक फरक रहेछ है। टेस्टी छ गाइस, एकदम टेस्टी छ गाइस, जुसी टाइप छ, मिठो छ। अनि यसको प्राइस चाहिँ कति पर्न गयो बाबु?
540।
540, ठिक छ। सो गाइज अब चाहिँ हामी बाजेको सेकुवाबाट निस्किँदैछौँ। सो बाबु रमाइलो भयो नि यहाँ? सो गाइज एकदमै रमाइलो भयो, तर बाहिर हावा कति चल्दैछ गाइज यो चिसो महिनामा, उत्तिकै त यस्तो चिसो छ, दिनभरि घाम लागेको छैन, त्यसैमाथि हावा। अहिले चाहिँ हामी होइन नेपालगञ्जकै स्ट्रिटहरूमा घुमिरहेको थियौँ होइन, अनि छोरोको लागि एउटा चप्पल लगिदिउँ यस्तो तातोवाला सोचिरहेको थिएँ। बाबु यसमा कुन ठिक छ हेर त, कि यस्तोमा, यस्तोमा, योमा। एकछिन छोरोलाई फोन गरेर सोधौँ न कुन मनपर्छ भनेर हेरेको छु है। हल्का हेर त, यो छोरोको लागि लिउँ भने कस्तो लिँदा ठिक होला?
खै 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 यो राम्रो छ बेबी, यो वाला नि, यो गोलोवाला रे।
यो दुइटामा कुन वाला मन पर्यो छोरो? यो चाहिँ फिक्स भयो होइन, यो चाहिँ गाइस छोरोको लागि फिक्स भयो, यो वाला मलाई मन पर्यो। अनि एउटा चाहिँ अल्काको लागि पनि लगिदिउँ न होइन। ल तँलाई कस्तो लगिदिउँ? अहिले चाहिँ हामीले चारवटा यो चप्पलको डिजाइन बाई गऱ्यौँ। अनि एउटा चाहिँ यो चाहिँ अर्पण बाबुको लागि, यो चाहिँ मेरो लागि, अनि यो चाहिँ अल्काको लागि, अनि यो चाहिँ छोरोको लागि गाइस। सो यति चाहिँ चुज गऱ्यौँ। राति राति 9 बजी सपिङ गरिरहेको छौँ गाइस आज नेपालगञ्जमा। सो एकदमै चिसो पनि छ, अँध्यारो भइसक्यो। अब यहाँबाट चाहिँ हामी रुम जान्छौँ। सो गाइज हामी चाहिँ होटेल पुगिसक्यौँ होइन, अनि यो चाहिँ होटेलको किचन। सो हाम्रो रुम चाहिँ यता माथि छ। सो पहिला चाहिँ हामीले आज सपिङ गरेको सामानहरू अनि एकछिन रुम गएर फ्रेस हुन्छु, अनि त्यसपछि निक्लेर खाना खानुपर्छ गाइज। फर्स्टमा म छोरो अल्का हामीहरू आएको बेला चाहिँ यतातिर बस्थ्यौँ गाइज। यता बस्दा के भने रोडको साउन्ड हुन्छ नि, रातिको हर्नहरूले लास्टै डिस्टर्ब गरेको। त्यसपछि आएको बेला चाहिँ नि हामी यता भित्रतिर बस्यौँ त्यो रुममा। अब यस्तो चिसो छ बट हामी चाहिँ एसी रुम नै लिन्छौँ, अनि हिटर पनि छ, सो गिजर पनि छ, बिहान नुहाउन फ्रेस हुनलाई सजिलो छ, त्यसैले यो रुम लिन्छौँ। सो राम्रो छ, एकदमै राम्रो छ यो होटेल पनि। जहिले आए यहीँ बस्छु, अनि यसपालि आएको बेला पनि यही रुममा बसेछौँ क्या। ट्याक्क अल्का र अल्कासको लास्टै याद आउँछ फेरि यो रुमभित्र छिरेपछि। सो अनि यो रुम हाम्रो भित्र चाहिँ तातो छ, न्यानो छ गाइस एकदमै। हिटरको पनि व्यवस्था छ, गिजरको पनि हिजोको ब्लगमा तपाईँहरूलाई देखाइसकेको थिएँ। यहाँ नेपालगञ्जमा कस्तो हावा चलेको गाइज हेर्न सक्नुहुन्छ, अहिलेसम्म हावा चलिरहेको छ, 10 बजिसक्यो होइन। सो म चाहिँ फ्रेस भएर अब चाहिँ खाना खानतिर लागेँ गाइज। 12 बजीसम्म खाना पाउँछ हाम्रो किचनमा। यहाँ यस्तो हावा चलिरहेको छ गाइज, हेर्न सक्नुहुन्छ। चिसो नेपालगञ्जको गर्मीले पनि झेलाउँछ, नेपालगञ्जको चिसोले पनि झेलाउँछ गाइज, एकदमै चिसोमा चिसो, गर्मीमा गर्मी। सो अब यहाँ बसेर खानुपर्छ। सो खाना चाहिँ फटाफट खानुपर्ने हुन्छ किनभने एकदमै चिसो छ नि त, जति ढिलो गऱ्यो त्यति छिटो चिसो हुन्छ। अनि बाबु चाहिँ नखाने रे आज खाना, अब बाहिरको सेकुवाहरू के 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 खाएन हामीले बिरयानी, त्यसले गर्दा पेट भरेको छ। सो मलाई चाहिँ भोक लागिसक्यो गाइज, मलाई फेरि चिसोमा अलिक बढी नै भोक लाग्छ। भात, करेलाको तरकारी, साग, तरकारी, सलादहरू, दही, पापड, अचार, दाल। आज चाहिँ मैले मासु खाइनँ गाइज, किन दिनभरि बिरयानी सेकुवाहरू खाँदा खाँदा मासु अलिक बढी नै भयो। सो अहिले चाहिँ भेज खाना हुँदैछ, सो खाना स्टार्ट गरौँ। सो साथीहरू खाना खाएर रुम पुग्यो। जे भए पनि बाहिर चिसो भयो भने हिटर अन भएर चाहिँ भित्र चाहिँ एकदमै न्यानो छ गाइज। एकदमै थका लाग्यो दिनभरि काम गरेर, हेर्न सक्नुहुन्छ अस्ति ट्राभल गरेर मेरो आँखा चाहिँ एकदमै रातो रातो भइसकेको छ गाइज हावाले गर्दा। सो अहिले चाहिँ सुतौँ गाइज होइन। सो अनि यो ब्लग चाहिँ तपाईँहरूलाई कस्तो लाग्यो गाइज, यदि मन परे लाइक गर्नु होला, कमेन्ट गर्नु होला, अनि यस्तै यस्तै ब्लग हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर राख्नु होला guys. So Alka's family thank you for 1K subscriber भन्न चाहन्छु गाइज। 1K तपाईँहरूले पुऱ्याइदिनु भएको छ, अब चाहिँ टार्गेट 10K को छ गाइज। सो यदि अहिले पनि तपाईँहरूले च्यानल सब्सक्राइब गर्नु भएको छैन, please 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 channel subscribe गरिदिनु होला गाइज। सो आजलाई यति नै। So bye bye, take care, see you soon in next vlog.